भिड छ, क्यामेरा हल्लिरहेको छ, म क्षमा चाहन्छु। तपाईँले सजिलै हेर्न पाउनु भएको छ वा छैन। यहाँ यो दृश्य देखाउने कुरा पनि गाह्रो कुरा हुने भएको छ, किनकि यहाँ पाइलो राख्नेसम्म ठाउँ छैन।
कब्जा गरिसकेको अवस्था छ।
नेकपा एमालेको केन्द्रीय सदस्य, कुनै समय माओवादीको लडाकु, मेडिकल व्यवसायी, माफिया पनि नागरिकले भन्ने गरेको दुर्गा प्रसाईका पछाडि यसरी युवा उत्रिने थिएनन्। हेर्नुहोस् यो दृश्य हो। यदि नागरिकले 62-63 को आन्दोलन गर्ने बेलामा जुन देशको परिकल्पना गरेका थिए त्यही देश बनेको भए आज नागरिक आफ्नो कर्म गरेर बस्ने थिए। यसरी सडकमा फेरि नागरिक आन्दोलन गर्न उत्रिनु पर्ने परिस्थिति थिए।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले हजारौँ
यसरी नागरिकहरू व्यवस्थाकै विरुद्धमा सडकमा उत्रिन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो। मैले यो कसैको विरुद्धमा भनेको छैन, तर सबै
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर दुर्गा प्रसाईको राजाको स्वागत गर्नुको लागि यसरी तपाईँको तिनकुनेमा हजारौँ झन्डासहित उपस्थित भइसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ बाटो रोकिरहेको छ, देख्न सक्नुहुन्छ। तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकबिनहरू। यतिखेर तपाईँको राजावादीहरू यतिखेर तपाईँको देख्न सक्नुहुन्छ यतिखेरको स्थिति तपाईँको दर्शकबिनहरू। यो तिनकुनेबाट बाटो बन्द गरिरहेको छ, तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँ यतिखेर तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर तपाईँको दर्शकबिनहरू राजावादीले तपाईँको अहिले आन्दोलन गरिरहेको अवस्था छ। बिनहरू दुर्गा प्रसाईको गाडीलाई यसरी रोकिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यतिखेर अघि बढिरहेको छ दुर्गा प्रसाईको गाडी, केही क्षणमा तपाईँको पछाडि आइरहेको छ, देख्न सक्नुहुन्छ दर्शक। पुरा दुर्गा प्रसाई हातमा झन्डा हल्लाएर एक हातमा राष्ट्रिय झन्डा र अर्को हातमा तपाईँको गइरहेको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर दर्शकबिनहरू यतिखेरको तपाईँको दृश्य, दुर्गा प्रसाई एउटा हातमा राष्ट्रिय झन्डा र अर्को हातमा तपाईँको हिन्दू राज्यको झन्डा बोकेर यतिखेर तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो तपाईँ तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ। हजारौँको तपाईँको दुर्गा प्रसाईको साथमा उपस्थित भएका छ दुर्गा प्रसाईका अभियन्ताहरू राजालाई तपाईँको यतिखेर स्वागतको लागि अगाडि बढिरहेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो यतिखेर
विसङ्गति नागरिकमा छाएको निराशाको कारणले आज यो दृश्य हेर्नु परेको छ। सोझा साझा नागरिकहरूलाई बिहान के खाउँ साँझ के खाउँ, फटाहा चोर र डाकाहरूको जब हानी मुहानी चल्छ, यसरी नागरिकहरू व्यवस्थाकै विरुद्धमा सडकमा उत्रिन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो। मैले यो कसैको विरुद्धमा भनेको छैन, तर सबै
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँको
बस्ने देश जसले नागरिक
दुर्गा प्रसाईको पछाडि अहिले हजारौँ कार्यकर्ताहरूले उपस्थित भइरहेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ।
हेर्नै पर्नेछ, र तिनीहरूकै कारणले आएको हो यो बाढी, जनबाढी।
यो साँच्चै नै के देशले तपाईँको परिवर्तन खोजेको हो दर्शकबिनहरू, देख्न सक्नुहुन्छ।
यस्तो अवस्था देशमा बन्दैन थियो। सुन्दर शान्त खुसहाल हाम्रो देश नेपाल सधैँ
आफ्नो विचारधारामा राख्नुहोला। यो यतिखेरको तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
कारण आज देशले अर्को एउटा परिस्थितिको सामना गर्नुपर्ने अवस्था आइपुगेको छ।
यो तिनकुनेको दृश्य देख्नुहुन्छ हजारौँ तपाईँको
आजको परिस्थिति यो दुर्गा प्रसाईले ल्याएका पनि होइनन्। यदि शासकहरूले सत्य कर्म गरेको भए, शासकहरूले नागरिकको पक्षमा कर्म गरेको भए आज यो दृश्य सडकमा देखिने थिएन। मान्ने वा नमान्ने फेरि पनि तपाईँको कुरा, यो मेरो आवाज नागरिकको आवाज हो। मैले नागरिककै
देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अहिले हजारौँ तपाईँको जनावाज उत्रिरहेको छ, राजा आऊ देश बचाऊ, गणतन्त्र खनाइसक्यो भन्ने नाराहरू तपाईँहरू सुन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
के देशले पक्कै पनि अहिले तपाईँको परिस्थिति काँचो फेर्ला त, यो देशको राजनीति उथलपुथल होला र के राजा आएर यो देशमा जनताहरूको माग अनुसारै तपाईँहरूको के यो देशमा तपाईँको जनताहरूले साथ दिइरहेको अवस्थामा के राजा आउला? यो अवस्थाहरू देख्दाखेरि पक्कै पनि यो देशमा राजाको आवश्यकता देखिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, अहिले हजारौँका भिडमा सहित तिनकुनेबाट हामी एयरपोर्ट अघि बढिरहेको छ राजाको स्वागतको लागि। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ
दाइ मलाई छोड्नु दाइ, मलाई छोड्नु है त। दुर्गा दाईको सर्ट खतरा छ क्या।
दुर्गा प्रसाई यतिखेरको दृश्य देख्नुहुन्छ। यो तिनकुनेको
यहाँ दृश्य हेर्न सक्नुहुन्छ, गणतन्त्रको जग हल्लाउने दृश्य हो, मुटु हल्लाउने दृश्य हो, यो देश हल्लिसक्यो के, हल्लिसक्यो, हेर्नुपर्ने दृश्य हो। गणतन्त्रको नाममा यो देशको सर्वस्व हरण गर्न उद्यत केही फटाहाहरूले हेर्नुपर्ने दृश्य हो। यदि नागरिकले 62-63 को आन्दोलन गर्ने बेलामा जुन देशको परिकल्पना गरेका थिए त्यही देश बनेको भए आज नागरिक आफ्नो कर्म गरेर बस्ने थिए। यसरी सडकमा फेरि नागरिक आन्दोलन गर्न उत्रिनुपर्ने परिस्थिति थिएन। दृश्य हेरुन् र मनन गरून् र मम भनुन् ती फटाहा डाँका चोरहरूले। मैले यसले वा उसले भन्दिनँ, त्यो भन्ने हैसियत पनि राख्दिनँ, तर पक्कै आज यो अवस्था तिनैका कारणले आएको हो भनेर भनिरहेका छन् नागरिकहरूले। नत्र आज कुनै समयको नेकपा एमालेको केन्द्रीय सदस्य, कुनै समय माओवादीको लडाकु, मेडिकल व्यवसायी, माफिया पनि नागरिकले भन्ने गरेको दुर्गा प्रसाईका पछाडि यसरी युवा उत्रिने थिएनन्। हेर्नुहोस् यो दृश्य।
यतिखेरको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, तिनकुनेबाट एयरपोर्टमा ज्ञानेन्द्र सरकारलाई राजालाई स्वागतको लागि
ल मोबाइल तल राख्नु त, मोबाइल एकचोटि साथी, एकचोटि मोबाइल तल राख्नु न।
देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईको पछाडि हजारौँ तपाईँको अभियन्ताहरू दुर्गा प्रसाईका स्वागतको लागि अघि बढिरहेको अवस्था छ। यतिखेर तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ। तिनकुनेबाट एयरपोर्टतर्फ राजाको स्वागतको लागि हजारौँ यात्रा, हजारौँ अभियन्ताहरू सडकमा उत्रिसकेको अवस्था छ। राजा आऊ देश बचाउका नारासहित यतिखेरको तपाईँको दृश्य माहौल तातिरहेको अवस्था छ। यतिखेरको दृश्य देख्न सक्नुहुन्छ हजारौँ दुर्गा प्रसाईको वारपारदेखि तपाईँ देख्न सक्नुहुन्छ 2 किलोमिटर परबाट हजारौँको जनताहरू उत्रिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यतिखेर गणतन्त्र हल्लिरहेको अवस्था छ दर्शकवृन्दहरू।
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। प्राणभन्दा प्यारो छ केपी तेरो पाराले, सेरा तेरो पाराले, अर्को तेरो पाराले।
यतिखेरको दृश्य देख्न सक्नुहुन्छ।
सिनामङ्गल क्षेत्र प्रवेश गरेको छ।
यतिखेर हामी तपाईँको सिनामङ्गल पुग्न लागेको अवस्था छ। तिनकुनेबाट घेरा तोड्दै अघि बढिरहेको अवस्था हो। यो दृश्य देख्न सक्नुहुन्छ। प्रहरीहरूले साथ साथ तपाईँको केस कटिङ पनि गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेरको दृश्य तपाईँको सिनामङ्गलतर्फ अघि बढिरहेको अवस्था हो। दुर्गा प्रसाई हातमा झन्डा हल्लाउँदै दुर्गा प्रसाईको पछाडि तपाईँको देख्न सक्नुहुन्छ हजारौँ कार्यकर्ताहरू उपस्थित भइसकेको अवस्था छ। दर्शकवृन्दहरू, के यो देशमा पक्कै पनि गणतन्त्र पर्ने अवस्था आएको हो। के हो यो जनआवाजको आवाज हो कि के हो? तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई जनलहर होइन, यो जनबाढी
सडकमा नागरिकले भरिएका छन्। हेर्न सक्नुहुन्छ झन्डा फालेर
यतिखेर तपाईँको आज तपाईँ यतिखेर पुरै कब्जा गरिसकेको अवस्था छ।
राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दै
देख्न सक्नुहुन्छ यतिखेर तपाईँको सिनामङ्गलदेखि तपाईँको यतिखेर कोडेश्वरसम्मको लाम्बो लाइन देख्न सक्नुहुन्छ दुर्गा प्रसाईका।
यति बेला दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। सारा नेपालीले राष्ट्रिय झन्डा बोकेर अगाडि बढिरहेका छन्।
नेटै चलेन।
राजतन्त्र पुनर्स्थापनाको माग गर्दै गणतन्त्र धोका हो, राजा आऊ देश बचाऊ लगायतका नाराहरू यहाँ गुन्जिएका सुन्न सकिन्छ। जबकि पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्ट आउनकै निमित्त घन्टाभन्दा धेरै समय बाँकी छ अझै, तैपनि नागरिकहरू यसरी पर्खिन तयार भएर सडकमा उभिएका छन्। बडा कठिन छ यो दृश्य खिच्न पनि, किनकि यहाँ खचाखच भिड छ, क्यामेरा हल्लिरहेको छ। म क्षमा चाहन्छु, तपाईँले सजिलै हेर्न पाउनु भएको छ वा छैन। यहाँ यो दृश्य देखाउने कुरा पनि गाह्रो कुरा हुने भएको छ, किनकि यहाँ पाइलो राख्नेसम्म ठाउँ छैन। हजुर हजुर, होइन ठिक छ, ठिक छ। हेर मान्छे,
हो, जनसागर उर्ले जस्तो छ यार।
पोखराबाट पृथ्वी सवारीको लागि एयरपोर्टमा स्वागतको लागि अभियन्ताहरू दुर्गा प्रसाईको पछाडि निस्किसक्नु भएको छ।
यसरी हजारौँ यतिखेर माहौल तातिसकेको अवस्था छ यो देशमा। पक्कै पनि तपाईँको हेर्नु देख्न सक्नुहुन्छ, यति हजारौँ जनसागरहरू रोडमा उत्रिसकेको अवस्था छ। के ज्ञानेन्द्र सरकारपछि असन्तुष्टि रहेको हो यो देशको जनताहरू? देख्न सक्नुहुन्छ, देख्नुहोस्, देख्न सक्नुहुन्छ दुर्गा प्रसाई जिन्दाबादको नारा लागिरहेको छ। राजा हो देश बचाऊ। के यो देशको मुहार अब दुर्गा प्रसाईले फेरिन्छ? साँच्चीकै भन्नुपर्दाखेरि
आफ्नो देशमा आज यो अवस्था हेर्नुहोस्। अवस्थामा राजाले नै शासन गर्ने अवस्थामा पुर्याउनु पर्छ भनेको त्यत्तिकै पक्कै होइन।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँ प्रहरीले बाटो रोकेको अवस्थामा सिनामङ्गलबाट अघि रोकिरहेको अवस्था देख्न सक्नुहुन्छ।
दृश्य तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा।
अब केही क्षणमा राजाको उपस्थित हुने भइरहेको हुँदा देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको तपाईँको सिनामङ्गल अगाडिको दृश्य देख्न सक्नुहुन्छ। राजाको स्वागतको लागि दुर्गा प्रसाईका अभियन्ताहरू हजारौँ उत्रिसकेको अवस्था छ।
यिनै काठमाडौँवासी जनता हुन् र काठमाडौँको यही सडकको दर्शकबिन आजभन्दा 15-16 वर्ष अगाडि यो देशमा वाक स्वतन्त्रता हुनुपर्छ, यो देशमा जनताको शासन हुनुपर्छ भनेर ज्ञानी चोर
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर दुर्गा प्रसाई अघि के छ भने ज्ञानेन्द्र शाही पछाडि हुनुहुन्छ। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही पनि तपाईँको देख्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाही पनि उपस्थित भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर ज्ञानेन्द्र शाही पनि उपस्थित भई देख्न सक्नुहुन्छ तपाईँको यतिखेर दुर्गा प्रसाई राजावादीहरू सब सङ्गठनहरू एक भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य एयरपोर्ट नजिक लगभग आइसकेको अवस्था छ दर्शकबिनहरू। तर आज नै राजा आएको अवस्था चाहिँ होइन दर्शकबिनहरू, देख्न सक्नुहुन्छ हजारौँ यात्राहरू तपाईँको अहिले आन्दोलनकारीहरू अभियन्ताहरू दुर्गा प्रसाईका अभियन्ताहरू तपाईँको यसरी रोड कब्जा एयरपोर्ट कब्जा गरिसकेको अवस्था छ। तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ यतिखेर दुर्गा प्रसाई।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ यतिखेरको एयरपोर्टको दृश्य छ। दृश्य देख्न सक्नुहुन्छ। त्यहाँनिर साइल पनि उपस्थित भइसकेको अवस्था हो। यतिखेरको दृश्य देख्न सक्नुहुन्छ।
कस्तो हेर्ने अगाडि कति
सही हो, सही हो। यतिखेरको देख्न सक्नुहुन्छ। यतिखेरको तपाईँको दुर्गा प्रसाई हातमा हात हल्लाउँदै जनतालाई साथ सपोर्ट दिँदै यतिखेर एयरपोर्ट आइसकेको अवस्था देख्न सक्नुहुन्छ। यतिखेर एयरपोर्टको दृश्य देख्न सक्नुहुन्छ। माहौल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यतिखेर दर्शकबिनहरू दुर्गा प्रसाई यस हात हल्लाउँदै देख्न सक्नुहुन्छ। दर्शकबिन हातमा झन्डा बोक्दै तपाईँको सबलाई दोष जनताहरूलाई सम्बोधन गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य देख्न सक्नुहुन्छ। यो एयरपोर्ट अगाडिको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर दुर्गा प्रसाई गेटमा आइरहेको अवस्था छ। यतिखेर यो दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हजारौँको तपाईँको जनताहरू सडकमा राजालाई स्वागतको लागि उपस्थित भइरहेको छ।
हिमाल किशोरहरू खै।
यतिखेरको दृश्य देख्न सक्नुहुन्छ। तपाईँको दुर्गा प्रसाईलाई यसो
देख्न सकिन्छ भने राजाकै शैलीमा दुर्गा प्रसाई एयरपोर्टभित्र प्रवेश गर्न लाग्नु भएको छ। अहिले एयरपोर्टभित्र प्रवेश गर्न नदिए तापनि गेटसम्म आइपुग्नु भएको छ। अब भित्र जान मिल्छ मिल्दैन भन्ने कुरा त हामी देखाउँदै जानेछौँ दर्शकवृन्द।
यतिखेर एयरपोर्टको दृश्य देख्न सक्नुहुन्छ। दुर्गा प्रसाई तपाईँको हातमा झन्डा लिएर
लाखौँ जनसङ्ख्यामा यो देखिएको दृश्य
अघि अघि दुर्गा प्रसाई छ भने पछि पछि ज्ञानेन्द्र शाह हुनुहुन्छ देख्न सक्नुहुन्छ।
कुनै बेला राजा ज्ञानेन्द्र शाहलाई राजा चोर देश चोर जस्ता नारा गुन्जिरहने, अहिले भने राजा आऊ देश बचाऊ जस्ता नाराहरू लागिरहेको दृश्य देख्न सकिन्छ दर्शकवृन्द। अहिले भव्य रूपमा एउटा राजाकै शैलीमा राजाभन्दा पनि बढी दर्शकहरू बोकेर अहिले दुर्गा प्रसाई एयरपोर्टैतर्फ आउनुभएको छ। अब यो भिडले के गर्छ थाहा छैन, तर कुनै न कुनै एउटा मोड लिन्छ जस्तो हामीलाई चाहिँ लाग्न सक्छ।